पैसा लाने बेला त खुबै दुई हात जोडेको थिइस् त।
के एक दुई पैसा सापट्टि दियो भन्दैमा हेपेर बोल्नुपर्छ?
हो भाइ, कता हो?
हजुर दाइ।
भेटघाट नभएको पनि धेरै भयो।
हो दाइ, धेरै भयो भेटघाट नभएको पनि। के काम थियो र नि त्यस्तो?
हजुरसँग केही हिसाब किताबहरू पनि बाँकी थियो, यसो क्लियर गरौँ होला कि?
हुन्छ नि दाइ हिसाब किताब, त्यस्तो के टेन्सन लिनुहुन्छ र? पैसाको कुरा नगर्नु न दाइ।
अनि हजुर आजभोलि कता होइसिन्छ त?
एक्ज्याक्टली तपाईँको लोकेसनभन्दा अलिक धेरै टाढा छु।
आएपछि तपाईँको हिसाब मिलाउन।
हो रहेछ, मभन्दा भएको लोकेसनभन्दा अलिक टाढै रहेछ भाइ।
झाँटा।
के एक दुई पैसा सापट्टि दियो भन्दैमा हेपेर बोल्नुपर्छ?
स्याल पैसा खाएपछि के निकाल्नु पर्दैन?
होइन, तपाईँले के कुरा गर्नुभएको?
खाएपछि के हग्नु पर्दैन? जाँठा, तँलाई थाहा छ कि छैन हिसाब र पिसाब क्लियर हुनुपर्छ भन्ने?
दाइ पनि तपाईँको पैसा एक दुई दिनपछि दिइहाल्छु नि, किन किचकिच किचकिच गर्छ जाँठा दाइ?
तेरो एक दुई दिन हजारचोटि भइसक्यो हेर केटा, अब यसरी चल्दैन।
अनि एक दुई दिन चल्दैन भने के गर्नु त मैले? मैले त भनिरहेकै छु त एक दुई दिन पर्खिनु भनेर।
भाइ कतिपटक भनिसकेँ त तँलाई मैले, जनावर त होइनस् नि त।
के तेरो पैसा खाएर भाग्छु जस्तो लागेको के हो?
होइन जाँठो, पैसा लाने बेला त म्याउ म्याउ गर्थेस् खुबै। दाइ पैसाको समस्या पर्यो, एकदमै खाँचो भयो, जसरी भए पनि दिनु पर्यो, भोलि नै फिर्ता दिन्छु भनेर लगिस्। अहिले 5-6 वर्ष भयो, तेरो भोलि भोलि भनेको पनि धेरै भयो, खै त मेरो हातमा पैसा थमाएको छैन। पैसा लाने बेला त खुबै दुई हात जोडेको थिइस् त, अहिले त जाँठो बाघ बन्दैछस् खुब।
तैँले मलाई बाघ बनाउनु कोसिस गरिस्, अब दिन्छु भनेकै छु, के को नाटक देखाइरहेछस्? पाएन तै हातमा लाग्यो दिई भने झैँ गर्छ त।
मेरै पैसा खाएको छस्, अझ मलाई नै धम्की।
एक दुई दिन पर्खिनु दाइ, सौदा चाहिँ मुखमा फ्याँकिदिन्छु जाँठा।
होइन जाँठा, भलाइको जमाना छैन रहेछ। याद गर है केटा, तैँले जे बोलेको छस् ह्याक्क राख्ने फेरि।